विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ वागार्थ विभूषं पृक्तो वागार्थ प्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। हामीलाई वास्तुशास्त्रको माध्यमबाट संसारभरि हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, हामीले वास्तुशास्त्रको माध्यमबाट तपाईँका जिज्ञासालाई प्रत्यक्ष रूपमा समाधान गरिरहेका छौँ। तपाईँका जिज्ञासाहरूलाई समाधानका लागि दुईटा नम्बरहरू रहेका छन्। यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै इमेल गरेर पनि आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। यसका साथै प्रत्यक्ष रूपमा यहाँहरूले यो कार्यक्रमलाई हेर्न नसके पनि युट्युबको माध्यमबाट पनि कान्तिपुर टेलिभिजन वास्तुशास्त्र भनेर खोज्दाखेरि अथवा नामबाट खोज्दा पनि तपाईँले युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण कार्यक्रमहरू। यसैसहित दर्शकवृन्द, हामी चर्चा गरिरहेका थियौँ वास्तुशास्त्रका विविध आयामका बारेमा। यो कार्यक्रमको माध्यमबाट तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्ने क्रममा हामी रहेका छौँ र साथसाथै पछिल्ला श्रृङ्खलाहरूमा हामीले पृथ्वीको सन्दर्भमा चर्चा गरेका थियौँ। पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व र यसको प्रभावको बारेमा हामीले षट्कोणको माध्यमबाट केही चर्चाहरू गरेका छौँ भने आज पनि तत्सम्बन्धित विषयमा चर्चा गरिनेछ। पाँच तत्त्वको सन्दर्भ षट्कोणको माध्यमबाट बुझ्न सकिन्छ। छवटा कोणहरू रहेका छन्। ती षट्कोणमा पूर्वपट्टि सूर्यको प्रकाश, सूर्यको किरण, सूर्यको लालिमा, सूर्यको ऊर्जा देखिन्छ। त्यो सूर्यको गतिशीलता र सूर्यको प्रभाव र सूर्यको अग्निको, जलको, तेजको, वायुको, आकाशको आफ्नो आफ्नो शक्ति र सामर्थ्य हुन्छ दर्शकवृन्द। त्यसै साथसाथै दक्षिण पश्चिमको भागमा हामीले ग्रहको, विशेष गरेर दक्षिण पश्चिम भागमा पृथ्वी तत्त्वको हामीले चर्चा गरेका छौँ। पृथ्वी तत्त्वको सन्दर्भमा के देखिन्छ भने पृथ्वीको सम्बन्ध के हो, पृथ्वीसँग सम्बन्धित प्रभाव के हो भन्दा पृथ्वीसँग अत्यन्त महत्त्वपूर्ण सम्बन्ध छ। पृथ्वीको सम्बन्ध, जलको सम्बन्ध, आकाशको सम्बन्ध, वायुको सम्बन्ध र त्यसले गर्ने प्रक्रिया र पद्धति के के हुन् भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। र पृथ्वीको सम्बन्ध हाम्रो जीवनसँग, हाम्रो जगतसँग, प्रकृतिका विविध आयामहरूसँग रहेको छ। अब पृथ्वीको गुणधर्म के हो भन्दा पृथ्वीको गुणधर्म भने स्थैर्यता, स्थिरता, त्यो कुनै पनि विषयलाई, कुनै वस्तु पदार्थलाई अड्याउन सक्ने सामर्थ्य पृथ्वीमा हुन्छ। कठोरता, गुरुत्व र घनत्व पृथ्वीभित्र रहेको हुन्छ दर्शकवृन्द। यसमा स्थिरता, कठोरता, गुरुत्व र घनत्व यी चारवटा प्रभाव स्वभाव पृथ्वीको रहन्छ। कठोर छ र साथ घनत्व पनि छ। साथसाथै यस साथै जलको सन्दर्भको चर्चा गर्दाखेरि शीतलता र स्निग्धता र विशेष गरेर प्रवाहशीलता र मृदुता छ। र स्वभाव के छ भनेदेखि जिउने कला, जीवनदायिनी शक्ति प्रदान गर्ने स्थिति रहन्छ। संयोग गरेर जीवन धारण गर्ने शक्ति पृथ्वी पछि जलमा रहन्छ। यो तिनटा जुन अवस्था छ र त्यसको भनेको प्रकाशको उज्यालोपन प्रदान गर्ने, साथसाथै प्रकाशित गर्ने, वस्तु पदार्थलाई प्रकाशित गर्ने पनि त्यसको मूल प्रभाव रहन्छ। र साथसाथै उष्णता हुन्छ, स्पर्शको अनुभूति गराउँछ, साथसाथै पाचन तन्त्रलाई पनि व्यवस्थित बनाउँछ। र सृष्टि, ऊर्जा र पाचन र ताप नियन्त्रण यी चारवटा आयामहरू रहन्छन्। पृथ्वीको शक्ति, जलको शक्ति, वायुको शक्ति, यी शक्तिहरूको जुन सन्तुलन छ दर्शकवृन्द, यो सन्तुलन प्रत्येक पदार्थमा, पृथ्वीमा, जलमा, वायुमा, आकाशमा, र यो गुणधर्म जुन छ, तत्त्वहरूको गुणधर्म छ, यसले स्पर्शको अनुभूति गराउँछ वायु तत्त्वले। त्यो स्पर्शको अनुभूति गराइसकेपछि स्पर्शको अनुभूति मात्र होइन, प्राणदायिनी शक्ति पनि सञ्चार गर्छ। त्यसको गतिशीलताले सारा सृष्टिको क्रम पनि अगाडि बढ्छ। त्यस कारणले दर्शकवृन्द, यो विषय के हो भन्दाखेरि धरतीको आफ्नो गुणधर्म, जस्तो पृथ्वी तत्त्व छ, यो पृथ्वी तत्त्व तपाईँले षट्कोणको यो कुनामा देख्नुहुन्छ। यो पृथ्वी तत्त्वको जुन शक्ति छ, त्यो शक्ति के छ पृथ्वी शक्ति भन्दा त्रिकोणात्मक अवस्थामा छ। पृथ्वी गोलो छ, पृथ्वी गोलो छ र यसको गुणधर्म स्थैर्यता, कठोरता, गुरुत्व र घनत्वको अवस्था छ भने आधार दिने र धारण गर्ने शक्ति पृथ्वीमा रहेको छ। पृथ्वीको जुन शक्ति छ यसले आधार गर्ने शक्ति दिएको छ। हामी पाँच तत्त्वको चर्चा धेरै लामो समयदेखि गर्छौँ, पृथ्वी, जल, तेज, वायु, आकाश। तर दर्शकहरूको बुझ्नको लागि यो प्रत्येक तत्त्वहरूको प्रभाव हाम्रो जीवनसँग छ, जीवनदायिनी शक्तिसँग छ। त्यस कारणले पृथ्वी तत्त्वको स्थिति यसरी अगाडि बढेको हुन्छ, शक्तिको सन्तुलन यसरी आएको हुन्छ। त्यसका साथसाथै जलको सन्दर्भ उत्तर पूर्व ईशान कोणमा छ। त्यो सारा षट्कोणको जलको तत्त्व उत्तर पूर्व ईशान कोणमा छ। शीतलता प्रदान गर्नु हो, स्निग्धता प्रदान गर्नु हो, प्रवाहशीलता र मृदुता छ। स्थान मिलाने, संयोग गर्ने र जीवनधारक शक्ति, तीनटा स्वभाव हुन्छ जलको। जलको के स्वभाव हुन्छ? मिलाउने शक्ति, कुनै चिज हाल्नुमा त्यसमा मिल्छ, घुल्छ, प्रज्वलनशील हुन्छ। संयोग गर्ने, जोड्ने शक्ति हुन्छ र जीवन धारण गर्ने शक्ति हुन्छ। त्यसको रङ कस्तो हुन्छ त? जलको रङ भन्दाखेरि हामीले जुन खालको जुन प्रकारको त्यसमा रङको मिलन गर्यौँ त्यही प्रकारको स्वभावमा परिवर्तन हुन्छ। तर त्यसको मूल स्वभाव के हो भन्दाखेरि सेतो र निलनाभ हो। सम्बन्ध रस प्रवाह गर्नु हो, जीवन धारण गर्नु हो, पोषण प्रदान गर्नु हो र रस प्रदान गर्नु विशेष गरेर जलको मूल प्रभाव हुन्छ। यो कहाँ रहन्छ भन्दा उत्तर पूर्व कुनामा रहन्छ। यसका साथसाथ अग्निको स्वभाव दक्षिण पूर्व भागमा रहन्छ। अग्निको स्वभाव के हो भन्दाखेरि उष्णता प्रदान गर्नु, स्पर्श, रूप र स्पर्शको अनुभूति गराउनु र पाचन तन्त्रलाई व्यवस्थित गर्नु। स्वभाव के हो? परिवर्तन गर्ने, रूप दिने, रङ कस्तो छ? रक्त छ र अरुण छ। र विशेष गरेर इन्द्रिय सम्बन्ध के छ? रूप र दृष्टिमा यसको सम्बन्ध छ। र साथसाथै रूप, सृष्टि, ऊर्जा प्रवाह, पाचन र ताप नियन्त्रण, यो विशेष गरेर अग्निको प्रभावमा, अग्निको मूल स्वरूपमा रहन्छ। यसको साथसाथै सृष्टि, ऊर्जा र पाचन र ताप नियन्त्रण गर्ने यसको प्रभाव हुन्छ। रङको सन्दर्भमा भयो आकाश। अब तपाईँ आकाश पश्चिमको भागमा आकाश तत्त्वको भावलाई ब्रह्माण्ड भन्दा नि पाँच तत्त्वलाई चारवटा कुनामा राखिएको छ र आकाश तत्त्वलाई पश्चिमपट्टिको भागबाट हामीले बुझ्न सक्छौँ। सूक्ष्मता छ, व्यापकता छ र विशेष अवकाश दिने सामर्थ्य छ, सबैलाई स्थान दिने, ध्वनि सञ्चार गर्ने, रङ श्याम र नील रङ रहेको देखिन्छ। इन्द्रिय सम्बन्ध, शब्दको सम्बन्ध, ध्वनिको सम्बन्धलाई विस्तार गर्ने, ध्वनि सञ्चालन गर्ने, सम्पूर्ण तत्त्वलाई स्थान दिने विशेष गरेर के हुन्छ भन्दाखेरि यो आकाश तत्त्वको स्थिति हुन्छ। र वायु तत्त्वको सन्दर्भ हाम्रो जीवनसँग, हाम्रो जगतसँग, प्रकृतिसँग र विशेष गरेर मानव जीवनका विविध आयामहरूसँग त्यसको प्रत्यक्ष सम्बन्ध छ। वायुको यदि सम्बन्ध हाम्रो जीवनसँग हुँदैन थियो भनेदेखि हामी धरतीमा रहन सक्ने स्थितिमा हुँदैनथ्यौँ। धरतीमा वायु तत्त्वको प्रभाव भनेको चलन, शुष्कता, लावण्यता, स्पन्दन गर्ने जुन वायुको अवस्था छ, वायुको अवस्था दक्षिण उत्तर पश्चिममा देखिन्छ र त्यसकारणले उष्णता प्रदान वायुको जुन सम्बन्ध छ त्यो वायुको सम्बन्धले सम्पूर्ण हाम्रो जीवन चलेको छ। त्यो चलन छ, शुष्कता छ, लाघव छ, स्पन्दन छ, श्याम र हरित रङको रहेको छ। यसकारण तत्त्वहरू पृथिव्याम गन्ध एव मुख्यो रसाप्सु प्रतिष्ठितः रूपम तेजोसि विज्ञेयम स्पर्शो वायुर्धार्यते। यो जुन आकाशमा सम्पूर्ण चराचर जगत छ, पृथ्वीको मुख्य स्वरूप भनेको गन्ध हो, जलको मुख्य स्वरूप रस हो, तेजको रूप हो, वायुको स्पर्श हो। त्यसकारणले पाँच तत्त्वहरूको सम्बन्ध सम्पूर्ण पञ्चमहाभूत, त्रिदोष र पञ्चतन्मात्रा सम्बन्ध आदिसँग प्रयोग भएको हुन्छ दर्शकवृन्द। त्यसकारणले सारा पदार्थहरू, ब्रह्माण्डको सारा शक्तिलाई, यो ब्रह्माण्डीय जुन ऊर्जा छ, यसलाई नाभिकीय ऊर्जा छ, अग्निलाई, पृथ्वीलाई, आकाशलाई, वायुलाई, जललाई, सूर्यलाई, सारालाई ब्रह्माण्डको बीचमा सारा अवस्थितिहरू रहेका छन्। यो ब्रह्माण्डीय जुन ऊर्जा छ, यो ब्रह्माण्डीय ऊर्जा, त्यो ब्रह्माण्डको शक्ति सारा त्यो सम्पूर्ण चराचर जगतमा स्थिर छ। त्यसकारणले दर्शकवृन्द, यो पाँच तत्त्वको सम्बन्ध जीवनदायिनी शक्तिको सञ्चारसँग सम्बन्धित छ। धेरै दर्शकहरूको पछिल्लो श्रृङ्खला हेरेर जिज्ञासा रहेको हुनाले आज यस विषयमा चर्चा गरिँदैछ कि ब्रह्माण्डीय जुन ऊर्जा छ, ब्रह्माण्डको जुन शक्ति छ, ब्रह्माण्डको जुन ऊर्जा छ, त्यसले वात, पित्त, कफ त्रिदोषलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। दर्शकवृन्द, हाम्रो जुन यो पाँच तत्त्व छ, अब यही तत्त्व तपाईँको जब घडेरीमा आउँछ, त्यही अघिको हामीले चर्चा गरेको विषय पाँच तत्त्व जब घडेरीमा आउँछ, तपाईँले पाँच तत्त्वलाई घडेरीमा कसरी बोध गर्न सक्नुहुन्छ? एउटा सानो भूमिको टुक्रालाई समग्र पृथ्वी ब्रह्माण्डको शक्ति एउटा सानोभन्दा सानो टुक्रामा कसरी तपाईँले बोध गर्न सक्नुहुन्छ? गम्भीर प्रश्नहरू छन्। जसरी उत्तर पूर्व ईशान कोणमा पानीको स्रोतलाई हामीले बोध गर्यौँ, पानी उत्तर पूर्वमा पानीको स्रोत छ, ईशान कोणमा पानीको स्रोत छ। त्यो ईशान कोणमा रहेको पानीको स्रोतको जुन प्रवाह छ, त्यो पानीको प्रवाह यसरी व्यवस्थित रूपमा अगाडि बढेको छ। ईशान कोणमा सम्पूर्ण शक्तिको स्रोत देखिन्छ त्यहाँ। त्यसकारणले जुन जलको जीवनदायिनी शक्ति छ त्यो उत्तर पूर्वमा रहन्छ, ईशान कोणमा रहन्छ। ईशान कोणमा रहेको हुनाले शक्तिको सम्पूर्ण स्रोत उत्तर पूर्वमा छ भनेर भनिन्छ। किनकि यदि जल हुँदैन थियो भने जमिन र जल र अग्नि, तेज र वायु, आकाश, यी पाँच तत्त्वको सन्तुलन मिल्न गाह्रो हुन्थ्यो। जब पृथ्वी तत्त्व दक्षिण पश्चिमको भागमा हामीले पृथ्वी तत्त्व साउथ वेस्टको कर्नरमा अथवा दक्षिण पश्चिमको भागमा पृथ्वी तत्त्वलाई हामीले बोध गर्यौँ। पृथ्वी तत्त्वलाई बोध गर्दाखेरि दक्षिण पश्चिमको भागमा पृथ्वी तत्त्वको जुन प्रभाव छ त्यो प्रवाह जसरी प्रवाहित भइरहेको छ, जीवनसँग जुन जोडिएको छ, जगतसँग जुन जोडिएको छ, साथसाथै दक्षिण पूर्व आग्नेय कोणसँग अग्निको जुन तत्त्व छ र साथसाथै उत्तर पश्चिमसँग जुन तत्त्व छ, तत्त्वको जुन तालमेल छ, तत्त्वको जुन मिलन छ, त्यो तत्त्वको मिलन एक अर्कासँग अनुन्यासी सम्बन्ध स्थापित गरेर अगाडि बढेको छ। अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्वको सम्बन्ध र सन्तुलन छ। त्यसकारणले दर्शकवृन्द, घडेरीमा पनि तपाईँको घर बनाउँदाखेरि किन उत्तर पूर्वमा नै पानी चाहियो भन्ने प्रश्न दर्शकहरूको रह्यो। त्यसको लागि पानीको गुण, धर्म, स्वरूप, स्वाद, सुगन्ध सारा विषय हामी चर्चा गरिसक्यौँ, हामीले चर्चा गरिसकेका छौँ। त्यसकारणले उत्तर पूर्वमा पानीको स्रोत निश्चित रूपमा आवश्यक पर्दछ, किनकि त्यसको तत्त्वको सन्तुलन जीवनसँग छ, जगतसँग छ, प्रकृतिका प्रत्येक आयामसँग जोडिएको छ। र दक्षिण पूर्वमा अग्नि तत्त्वको वास छ। त्यसकारणले दक्षिण पूर्वको भागमा अग्नि तत्त्व रहेको हुनाले त्यहाँ अग्निको सन्तुलन, अग्निको ऊर्जा हाम्रो जीवनसँग जोडिएको हुन्छ। त्यसकारणले अग्निको सन्तुलनका लागि पनि अग्नि तत्त्व हाम्रो जीवनमा पाचन तन्त्रलाई व्यवस्थित गर्न, बाहिरको तापसँग सन्तुलन कायम गर्न, साथसाथै सम्पूर्ण स्निग्धता, जीवनदायिनी शक्ति, प्रकाश प्रदान गर्न र साथसाथै सारा अवस्थालाई अग्निले सन्तुलन गरिरहेको हुन्छ। त्यो अग्नि र तेजको सम्बन्ध त्यो प्रकाशित गर्ने सन्दर्भ रहेको हुनाले पनि त्यसले सारा चराचर जगतमा प्रकाश प्रदान गर्छ। चाहे तपाईँ ग्यास बालेर भोजन बनाउनुहोस्, चाहे दाउरा बालेर भोजन बनाउनुहोस् र अथवा जसरी पनि तपाईँको तापसँग, हिटसँग सम्बन्धित छ भनेदेखि त्यो भाग भनेको दक्षिण पूर्वी भाग हो, आग्नेय कोण हो। आग्नेय कोणमा यदि व्यवस्थित रूपमा अग्निको सन्तुलन मिलाउन सकियो भने, अग्निको सन्तुलन व्यवस्थित रूपमा दक्षिण पूर्वमा रह्यो भनेदेखि त्यो घरमा ऊर्जाको प्रवाह अत्यन्त सकारात्मक रूपमा रहन्छ। यसका साथसाथै दक्षिण पश्चिमको भागमा पृथ्वी तत्त्वको हामीले चर्चा गऱ्यौँ। त्यो तत्त्व यदि ठिक ठाउँमा रह्यो, घरको मूल व्यक्तिको शयन कक्ष बनाइयो, साथसाथै दक्षिण पश्चिममा सामान भण्डारण गर्ने भारी सामानहरू राख्ने बनाइयो र साथसाथै विविध आयामहरू यदि बनाइयो भनेदेखि दक्षिण पश्चिममा सुत्ने कोठा बनाइयो, पूर्व सिरान गरेर या दक्षिण सिरान गरेर सुत्ने कोठा बनायो भने त्यसको पनि नाभिकीय ऊर्जा र प्रकाशकीय ऊर्जा प्रत्यक्ष रूपमा पर्ने गर्दछ। त्यसकारण दर्शक विषय के हो भने दक्षिण पश्चिमको भागमा पृथ्वीको तत्त्व रहेको हुनाले, अब पश्चिमको बीचको भागमा आकाश तत्त्वको भाग रहेको हुनाले पश्चिमपट्टिको भाग, पूर्वपट्टिको भाग खुला रहनुपर्छ, उत्तरपट्टिको भाग ऊर्जाको प्रवाहको दृष्टिले खुल्ला रहनुपर्छ भनेर भनिएको छ। त्यसको साथसाथै उत्तर पश्चिममा फ्याक्ट्री, कल कारखाना कुनै पनि ठाउँमा उत्पादित सामानहरूलाई त्यसलाई उत्तर पश्चिमपट्टि राख्यो, वायु कोणमा राख्यो भने त्यो छिटो छिटो व्यापार पनि बढ्छ, विस्तार पनि हुन्छ र ऊर्जा पनि व्यवस्थित रूपमा छिटो छिटो चलायमान हुन्छ। त्यसकारण उत्तर पश्चिमको भाग पनि अति महत्त्वपूर्ण हुन्छ। उत्तरको भाग, दक्षिणको भाग, पूर्वको भाग, पश्चिमको भाग र मध्य भाग जुन मध्य केन्द्रको भाग, यी सारा भागहरूमा ऊर्जाले हाम्रो जीवन चलायमान बनाइरहेको हुन्छ। ऊर्जा यदि व्यवस्थित रूपमा चलायमान बन्यो भनेदेखि हाम्रो जीवन पनि चलायमान बन्छ। यदि अब ब्रह्माण्डको जुन शक्ति छ, यो बीचको जुन केन्द्रमा ब्रह्माण्डको शक्ति छ, ब्रह्माण्डकी ऊर्जा छ, त्यो ऊर्जा यदि ब्रह्मस्थान खाली रह्यो भने, त्यहाँ कुनै पनि निर्माण भएन भने, घरको बीचोबीच भागमा, केन्द्र भागमा यदि तपाईँले कुनै ऊर्जालाई सन्तुलन मिलाउनु भयो भने, त्यहाँ आकाशबाट सिधै प्रकाशित हुने ठाउँ यदि राख्नुभयो भने त्यो अत्यन्त सकारात्मक ऊर्जाको प्रभाव हुन्छ दर्शकवृन्द। त्यसकारणले जीवनदायिनी शक्तिको सञ्चारका लागि ऊर्जाको सन्तुलन अति आवश्यक छ। जीवनका प्रत्येक आयाममा, जीवनका प्रत्येक अवस्थाहरूमा ऊर्जाको सन्तुलन र व्यवस्थित रूपमा रह्यो भनेदेखि मानिसले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छ। ऊर्जाको सन्तुलन बिग्रियो भने मानिसले सुख शान्ति प्राप्त गर्न सक्दैन। त्यसकारणले ऊर्जाको सन्तुलन अति आवश्यक छ। केन्द्र भागमा रहेको शक्ति र साथसाथै पूर्व भागमा रहेको शक्ति, उत्तर भागमा रहेको शक्ति र अब यसै आधारमा यदि बाटो दक्षिणपट्टि छ भनेदेखि अग्निको प्रभाव आग्नेय कोणमा रहन्छ, दक्षिण पश्चिममा पृथ्वीको प्रभाव रहन्छ। यदि यो भागमा दक्षिण पश्चिमबाट घरभित्र मूल प्रवेशको बाटो, मूल पानीको ट्याङ्की अथवा शौचालय जसरी सेफ्टी ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू दक्षिण पश्चिममा बनाउन एकदमै निषेध गर्छ दर्शकवृन्द। दक्षिण पश्चिममा पानीको ट्याङ्की हुँदैन, सेफ्टी ट्याङ्की हुँदैन, शौचालयको ठ्याक्कै दक्षिण पश्चिममा, अलिकति तपाईँले दक्षिणको बिचमा ल्याउन सक्नुभयो, तर ठ्याक्कै दक्षिण पश्चिममा चाहिँ तपाईँले यदि त्यो भागमा यदि पानीको ट्याङ्की एकदमै ठुलो ट्याङ्की बनाउनु भएको छ, गहिरो खाडल खन्नु भएको छ, अथवा त्यो भाग ओह्रालो छ, अथवा त्यो भागमा सकारात्मक ऊर्जाको सञ्चार कमजोर छ भनेदेखि त्यो भागले हाम्रो ऊर्जालाई अस्तव्यस्त बनाउँछ। ऊर्जा अस्तव्यस्त भयो भनेदेखि हाम्रो जीवन पनि अस्तव्यस्त हुन्छ। त्यस कारणले दक्षिण पश्चिमको भागलाई व्यवस्थित रूपमा, सन्तुलित रूपमा हामीले त्यसको सहजताको बोध हामीले गर्नुपर्छ। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत व्यवस्थित रूपमा अगाडि बढ्नु पर्यो। दक्षिण पश्चिमको भागमा पृथ्वीको तत्त्व सकारात्मक रूपमा सहज हुनु पर्यो र यहाँबाट मूल प्रवेशहरू निषेध गर्नुको कारण नै पृथ्वी तत्त्व यदि खुल्यो भने तपाईँ कल्पना गर्नुहोस् कि यदि धरती, यो विशाल धरती गोलो छ, यो धरती कुनै ठाउँबाट फुट्यो भनेदेखि यो धरती ब्रह्माण्डमा कसरी टुक्रा टुक्रा भएर घुमिरहेको छ होला। त्यस कारणले यो व्यवस्थित रूपमा यो कम्पोजिसन, यो धरतीको जुन व्यवस्थित जो सन्तुलन छ, यो प्रकृतिको गुणधर्मको कारणबाट छ। त्यस कारणले प्रकृतिको गुणधर्म नै के हो भने धरतीको धारण गर्ने सामर्थ्य र विशेष गुणधर्म नै हाम्रो जीवनसँग जोडिएको छ, प्रकृतिसँग त्यसको सम्बन्ध स्थापित छ। त्यस कारण दर्शकवृन्द, दक्षिण पूर्वको भाग आग्नेय कोणको भाग, उत्तर पश्चिम वायु कोणको भाग, उत्तर पूर्व ईशान कोणको भाग, उत्तर पश्चिम वायुको भाग, यो सारा भागहरूमा र ब्रह्माण्डीय शक्ति सबैतिरबाट सन्तुलित छ। त्यस कारणले घर बनाउँदा पनि यी दिशाहरूमा कुन कुन दिशामा कुन कुनामा के राख्ने, कसरी राख्ने, कस्तो प्रकारको ऊर्जालाई अनुभूति गर्ने, कस्तो प्रकारको ऊर्जाको बोध गर्ने, त्यो बडो महत्त्वपूर्ण हुन्छ। त्यो ऊर्जा यदि अग्निकोणमा त्यो ऊर्जाको सन्तुलन व्यवस्थित रूपमा भयो भनेदेखि घरमा सबैको पाचनतन्त्र ठिक हुने भयो, स्वास्थ्य ठिक रहने भयो, भोजन सुपाच्य हुने भयो, मनमा शान्ति आउने भयो, सकारात्मक ऊर्जाको प्रभाव हुने भयो। यदि घरमा अग्निकोणमा यदि अग्निको वास छैन भने तपाईको शरीरको तापमान बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ, पाचनतन्त्र बिग्रिन्छ, शारीरिक आन्तरिक रूपमा शरीर गडबड भएर जान्छ, मनोत्रास हुन्छ, घरमा डिप्रेसन, तनाव, अशान्ति, अप्ठ्यारो, परिवारमा द्वन्द्व, कलह, अनेक प्रकारका रोग व्याधि कष्टहरूले सताउँछ जसको अग्निकोणमा भान्सा छैन। र साथसाथै उत्तर पूर्व कुनामा ईशान कोणमा यदि पानीको स्रोत हो, यदि त्यहाँ पानीको स्रोत नभएर त्यहाँ शौचालय छ भने त्यो घरमा निश्चित रूपमा क्यान्सर हुने, असाध्य रोग लाग्ने, अनेक प्रकारका बिमारी घरमा कहिले पनि ठिक नहुने, अनेक प्रकारका बिमारीहरू लागिराख्ने, कहिले पनि मन थिर नहुने, आर्थिक रूपमा कहिले पनि उन्नति प्रगति नहुने, अनेक प्रकारका बाधा व्यवधानहरू आउने, जीवन अगाडि बढ्न अति कठिन हुने। यतिसम्म भनिएको छ, शास्त्रमा वर्णन गरिएको पाइन्छ कि मानव देह यति धेरै अस्थिर र अशान्त रहन्छ जसको कारणबाट उसको मन, उसको बुद्धि, उसको विचार, उसको विवेक अस्तव्यस्त रहन्छ। त्यसकारणले उत्तर पूर्वको कुनामा पानीको स्रोत यदि असहज रह्यो भने, पानीको स्रोत अस्तव्यस्त रह्यो भनेदेखि त्यो घर मानिसको रक्तचापसँग सम्बन्धित समस्या आउँछ, मधुमेहको प्रभाव प्रत्यक्ष रूपमा पर्छ, मनोत्रासहरू बढिरहन्छ, अनेक प्रकारका बाधा व्यवधानहरू, अनेक प्रकारका कष्टहरूले सताइरहन्छ भनिएको छ। उत्तर पूर्वमा यदि पानीको स्रोत भएन भने अनेक प्रकारका कष्टहरू, यति प्रकार विघ्न बाधाहरू आउँछन्, कुनै पनि कार्य सिद्ध हुँदैन भनियो। त्यसको नकारात्मक ऊर्जा त्यसरी अस्तव्यस्त हुँदाखेरि हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा, काममा, व्यापारमा, सारा विषयमा प्रभाव पार्दछ। यस्ता साथसाथै उत्तर पश्चिमको भाग र असहज छ, वायुको कोण यदि अस्तव्यस्त छ भने त्यो कोण भयो भने त्यो घरमा प्राणदायिनी शक्ति कमजोर हुन्छ। जसरी मानिसलाई तर्साउने, डराउने, आफ्नै घरको कुनै कोठामा जाँदा तपाईँलाई मन चसक्क डराउने जस्तो हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि त्यहाँको वास्तुको सन्तुलन मिलेको छैन। पञ्चमहाभूत भनिन्छ। त्यो पञ्चमहाभूतको सन्तुलन नमिलेपछि अनेक प्रकारका बाधा व्यवधानहरू आउँछन्। पञ्चमहाभूतको अस्तव्यस्तता यति असहज भयो भनेदेखि त्यहाँ बस्ने मानिसलाई तपाईँले आफूले अनुभव गर्न सक्नुहुन्छ, केटाकेटीहरूले घरमा अनुभूति गर्न सक्छन् कि तपाईँको घरमा यदि घरको वास्तु मिलेको छैन भने तपाईँले आफ्नै घरको कुनै एउटा कोठामा जाँदा, कुनै एउटा ठाउँमा जाँदाखेरि मन अलिकति डराए जस्तो गर्छ। तपाईँलाई डर केही भएको हुन्न, तर मनमा अलिकति चिसो पसे जस्तो हुन्छ, चसक्क केही हुन्छ, असहज हुन्छ। त्यो किन हुन्छ त? अथवा कसैलाई तपाईँले भेट्नु पर्यो, कुनै पनि काम छ, कुनै ठाउँ जाँदाखेरि तपाईँलाई अलि असहज अनुभूति हुन्छ भने पक्कै पनि त्यहाँ पञ्चमहाभूतको दोष छ। पञ्चमहाभूत भनेको के हो त? पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्वको जुन स्वरूप छ, स्वभाव छ, त्यो स्वरूप र स्वभाव त्यहाँ मिलेको छैन। त्यस कारणले तपाईँले त्यहाँ बस्दाखेरि अप्ठ्यारो असहजताको अनुभूति हुन्छ। असहज किन हुन्छ त जीवन? अप्ठ्यारोको अनुभूति किन गर्छ त मनुष्यले? अप्ठ्यारोको अनुभूति र असहजताको अनुभूति किन हुन्छ भन्दा ऊ प्रत्यक्ष परोक्ष रूपमा उसको मन, उसको बुद्धि, उसको अवस्थाहरू असहज बनेर जान्छ। त्यसकारणले गर्दा दर्शकवृन्द, जीवनमा हामीले गर्नुपर्ने मूलभूत आधारहरू, मूलभूत कर्महरू, जीवनमा गर्नुपर्ने सकारात्मक भावका प्रभावहरू हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा रहन सक्नुपर्छ। जीवन यदि सहज रूपमा रह्यो भने, जीवनले यदि सहज गति अगाडि बढ्न सक्यो भने, जीवनका प्रत्येक आयाममा हामी सहज रूपमा अगाडि बढ्न सक्यौँ भने वास्तवमा हामीले सुख, शान्ति, समृद्धि सबै प्रकारको उन्नति प्रगति हामीले प्राप्त गर्न सक्छौँ। यदि जीवनमा ती अवस्थाहरू, हाम्रो जीवनमा आउने सकारात्मक भावको यदि गतिशीलता सकारात्मक रूपमा हाम्रो जीवन सहज भएन भने हामी अनेक प्रकारका दुःख, कष्ट, पीडा, अशान्तिबाट हामी अगाडि बढ्छौँ। त्यसकारणले वास्तुशास्त्रमा तत्त्वहरूको सन्तुलन अति आवश्यक छ। त्यस्तै गरेर तत्त्वहरूको सन्तुलन मिलेन भनेदेखि के हुन्छ भन्दा अनेक प्रकारका अप्ठ्याराहरू आउँछन्। जस्तो कुनै पनि घडेरी तपाईँको छ, त्यो घडेरीको प्रत्येक कुनाहरूमा, प्रत्येक भागमा ती समान रूपमा शक्ति सञ्चार भइरहेको हुन्छ। जसरी तपाईँको शरीरमा टाउकोमा कति शक्ति चाहिने, खुट्टामा कति शक्ति चाहिने, मुटुमा कति चाहिने, फोक्सोमा कति चाहिने र साथसाथै तपाईँको हातमा कति शक्ति चाहिने, आँखामा कति चाहिने, कानमा कति चाहिने, अथवा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राणमा कति कति शक्ति चाहिन्छ त। आँखाको शक्ति के हो, कानको शक्ति के हो, नाकको शक्ति के हो, मुखको शक्ति के हो, शरीरको शक्ति के हो र साथसाथै यी सारा तत्त्वहरूको शक्ति छ। आँखाको शक्ति ह्रास भयो भने तपाईँ देख्न कमजोर हुन्छ, कानको शक्ति कमजोर भयो भने कान सुन्न एकदम कम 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 सुन्दै जानुहुन्छ। यदि रसको स्वादको शक्ति घट्यो भने तपाईँलाई केही खाने इच्छा हुँदैन। त्यस्तै गरेर सबै शक्तिहरू कमजोर हुँदै गयो भने तपाईँ शरीर असक्षम हुन्छ, सामर्थ्यहीन हुन्छ, अप्ठ्यारो हुन्छ। त्यस्तै गरेर एउटा घडेरीमा पनि कति सामर्थ्य छ, त्यो ऊर्जा कति सन्तुलित छ प्रत्येक वस्तुमा, पृथ्वीमा, जलमा, तेजमा, वायुमा, आकाशमा जुन ऊर्जा हुन्छ दर्शकवृन्द, त्यो ऊर्जाको सन्तुलन पूर्वबाट आउने सकारात्मक ऊर्जाले मलाई रक्षा गर्छ भन्ने जुन मन्त्रहरू छन् नि दर्शकवृन्द, त्यो पूर्वको ऊर्जाले मलाई रक्षा गरोस्, पश्चिमको ऊर्जाले मलाई रक्षा गरोस्, दक्षिणको ऊर्जाले मलाई रक्षा गरोस्, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट रक्षा होस् भनेर ती मन्त्रहरूमा पाठ गरिन्छ। वास्तु पूजा गर्दा अथवा शिलान्यास गर्दा, तपाईँले घरको शिलान्यास गर्दाखेरि सारा यी मन्त्रहरू पढ्नुहुन्छ। वास्तु पूजा, घरको पूजा गर्दाखेरि घर पूजा गर्छौँ नि हामी दर्शकवृन्द। घर बनाइसकेपछि हामी घरमा हवन गर्छौँ, रुद्राभिषेक गर्छौँ र वास्तु पूजन गर्छौँ। त्यो गर्दाखेरि हामीले ती मन्त्रहरू पाठ गर्छौँ। जे जे यहाँ गल्ती भयो भने क्षमा गरिदिनुहोस् भनेर पहिले त क्षमा मागिन्छ धरतीसँग, वायु आकाशसँग। अर्को सन्दर्भ छ, त्यो कर्मकाण्डीय अवस्था रह्यो भने त्यो भित्र विज्ञानको गहिराई अत्यन्त महत्त्वपूर्ण छ। त्यो ऊर्जाको विस्तार हाम्रो जीवनसँग छ, हाम्रो मनसँग छ, हाम्रो मस्तिष्कसँग छ, हाम्रो चेतनासँग सम्बन्धित छ। त्यस कारणले जीवनको जुन ऊर्जा छ त्यो ऊर्जाको सन्तुलन कस्तो अवस्थामा छ भनेदेखि त्यो ऊर्जाले हाम्रो जीवनसँग अनुन्याश्रित सम्बन्ध स्थापित गरेर लान्छ। ऊर्जा यदि असहज भयो भनेदेखि, ऊर्जा यदि अस्तव्यस्त रह्यो भनेदेखि, ऊर्जाको सञ्चार यदि अव्यवस्थित रह्यो भने हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो चेतना बिग्रिएर जान्छ। त्यस कारणले हाम्रो मन, हाम्रो बुद्धि र हाम्रो चेतनालाई सन्तुलित गर्नु छ भनेदेखि ऊर्जा पनि सन्तुलित हुनुपर्छ। तपाईँको नाकको गति, मुखको गति, शरीरको सारा गतिहरू, सामर्थ्यहरू, कानको सामर्थ्य, नाकको सामर्थ्य, मुखको सामर्थ्य, शरीरको, मस्तिष्कको सारा सामर्थ्यहरू ठिक रहनु पर्यो। त्यस्तै गरी मान्छे सहज हुन सक्छ। यदि आफ्नो सामर्थ्य तपाईँको कमजोर भयो भने तपाईँले प्राप्त केही पनि गर्न सक्नुहुन्न। त्यस कारणले सामर्थ्यशील, सामर्थ्यशाली र समृद्ध बन्नको लागि अनेक प्रकारका तपाईँले योजनाहरू बनाउनुपर्छ। अनेक प्रकारका प्रभावहरू हाम्रो जीवनसँग जोडिएको हुन्छ। अनेक प्रकार शक्ति हामीसँग आएको हुन्छ। त्यो शक्तिको स्रोत जीवन हो, शक्तिको स्रोत जगत हो र शक्तिले यसरी अव्यवस्थित रूपमा सञ्चारित गर्दैन प्रवाहलाई, मात्र तपाईँले व्यवस्थित गर्नु पर्यो। शक्ति रूपान्तरणित हुन्छ, शक्ति निर्माण हुँदैन। तपाईँको हातको शक्ति, तपाईँको इच्छा शक्ति हातको माध्यमबाट रूपान्तरित भएर आउँछ। जसरी अग्नि छ, अग्निको शक्ति रूपान्तरित भएर भिन्न भिन्न स्वरूपमा देखिन्छ। जलको शक्ति रूपान्तरित भएर भिन्न भिन्न स्वरूपमा देखिन्छ र विशेष गरेर प्रत्येक पदार्थको शक्ति ऊर्जा के हुन्छ, रूपान्तरित हुन्छ, तर ऊर्जा त्यही रूपमा देखा नपर्न सक्छ। तपाईँको घरमा आएको बिजुलीको जुन प्रभाव छ त्यो टेलिभिजनको माध्यममा रूपान्तरित भएर चित्र देखाउने रूपमा स्वरूपमा परिवर्तन भएको छ। त्यस्तै गरेर प्रत्येक पदार्थमा जुन रूप, रस, गन्ध, स्पर्श र स्निग्धता र त्यसको जीवनदायिनी शक्ति प्रत्येक पदार्थमा भिन्न भिन्न छ। त्यो पदार्थको शक्ति पदार्थको सामर्थ्य हाम्रो जीवनसँग जोडिएको हुन्छ। यसकारण यति गहिरो चिन्तन छ दर्शकवृन्द, वास्तुशास्त्रको चिन्तन पदार्थसँग हाम्रो जीवन जोडिएको छ। पदार्थ यदि हुँदैन थियो भने अब पदार्थ नैयायिकहरूले, मीमांसकहरूले र साथसाथै वास्तुशास्त्रीहरूले भिन्न भिन्न रूपमा पदार्थ र तत्त्वको विधा भिन्न छ। तन्त्रमा जानु भने 36 प्रकारको तत्त्वको चर्चा गरिएको छ। यदि त्यही विषय वास्तुमा आउनु भने अष्टधा प्रकृति भन्यो, 8 प्रकारको प्रकृतिको 8वटा स्वरूप भन्यो। 5 तत्त्व भनिहाल्यो, पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्त्व, मन, बुद्धि र चित्त, यसलाई अष्टधा प्रकृति भन्यो। मनलाई पनि एउटा पदार्थ मान्यो र बुद्धिलाई पनि एउटा पदार्थ मान्यो र विशेष गरेर अहङ्कारलाई पनि एउटा पदार्थ मान्यो। र जुन मन, बुद्धि, चित्त, अहङ्कारको जुन स्वरूप छ त्यो सारा चित्तमा उत्पन्न हुने विकारहरू पनि एउटा पदार्थ हो। जस्तै तपाईँको मन पनि एउटा पदार्थ भनेर बुझिदियो र त्यो तत्त्वलाई बुझ्यो, मन पनि एउटा तत्त्व हो। तपाईँको कुनै पनि सुन्दर चिजलाई देख्नुभयो भने तपाईँलाई आनन्द आउनु पनि, तपाईँको आनन्दको बोध हुनु पनि एउटा दिव्यताको बोध हुनु हो। त्यस कारणले कस्तो दिव्य भाव छ। बुद्धिलाई पनि एउटा स्वरूपमा उसलाई पदार्थ के संज्ञा दिने त बुद्धिलाई? त्यो बुद्धि यदि बुद्धिले 3 तहलाई ग्रहण गर्छ, एउटा सात्विक तह, एउटा राजसिक तह, एउटा चाहिँ तामसिक तह। सात्विक तह भनेको के हो भन्दा दर्शकवृन्द, सात्विक भाव जब रहन्छ त्यसलाई सात्विक तह भनियो। तामसिक तह हुन्छ, राजसिक तह हुन्छ। बुद्धिको 3 तह हुन्छ, मनको पनि 3 तह हुन्छ। बुद्धि तपाईँको सात्विकी मतः भनेर भनियो। भगवान कृष्णले गीतामा भन्नुहुन्छ, तिम्रो बुद्धि के छ, सात्विक हो, तामसिक हो या राजसिक हो, किन प्रकारको बुद्धि तिमीभित्र छ, तिमीले आफूलाई पहिले बुझ, आँखा बन्द गरेर बुझ। त्यस कारणले गर्दा दर्शकवृन्द त्यो बुझ तिमीले, त्यो बुद्धि कस्तो छ तिम्रो, सात्विक छ या तामसिक या राजसिक छ, यो विषयमा हामी चर्चा गर्ने नै छौँ। अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छौँ। दर्शकवृन्द पुनः स्वागत छ। हामी चर्चा गरिरहेका थियौँ वास्तुमा तत्त्वको सन्दर्भ र त्यसको प्रभाव र मनको अवस्था, बुद्धिको अवस्था र मन, तपाईँको मन जब आँखा बन्द गरेर तपाईँले अनुभूति गर्न थाल्नुहुन्छ, हिंसा, हत्या, आतङ्क, अरूलाई पीडा दिने भाव तपाईँको मनभित्र छ भने तपाईँको मन तामसिक मन हो। तपाईँको मन निकृष्ट प्रकारको छ। अरूलाई दुःख दिउँ, सबै मै मात्रै प्राप्त गरौँ, अरू सबै समाप्त हुन्, धरती नै समाप्त होस् भन्ने जुन नकारात्मक विचारहरू आउँछ त्यो तामसिक भावबाट आउँछ। हिंसाको निरन्तर मनमा तपाईँले हिंसाको बोध हुन्छ भने त्यो तपाईँको मन के हो भन्दाखेरि त्यो तामसिक हो। त्यो मनले तपाईँको बुद्धिलाई नियन्त्रण गरिरहेको छ, अरू बुद्धि पनि तामसिक भइहाल्छ र शरीर पनि तामसिक हुन्छ। त्यस कारणले तपाईँको खानपान, रहनसहन, तपाईँको बानी व्यवहार सबै राक्षसी प्रकृतिको भयो भने त्यो तामसमा जान्छ, त्यो अन्धकारतिर जाने हुन्छ। कोही मानिसलाई कसैले एउटा व्यक्ति छ त्यसलाई अलि अनेक प्रकारको दुःख दियो भने त्यसलाई कस्तो राक्षस जस्तो मान्छे रहेछ भन्छ। मान्छे छ तर त्यो राक्षसको उपमाले भरिएको छ। त्यो तामस जति जति हुन्छ मानिसमा, उसको मन, उसको बुद्धि र उसको अपराध कर्मतिर ऊ जान्छ। त्यसलाई व्यवस्थित यदि तपाईँको जीवनसँग यो बडो गजबले जोडिएको हुन्छ दर्शक। त्यही मन यदि राजसमा गयो, बुद्धि राजसिक छ भने त्यो मन अरूको भलाइ, अरूको कल्याण र मेरो कल्याण, अरूको कल्याणमा मेरो कल्याण छ। त्यो बुद्धिले र मनले अरूको कल्याण भयो भने अगाडिको छिमेकीको कल्याण भयो, अगाडिको साथीको कल्याण भयो भने मेरो पनि कल्याण छ, अरूको भलो भयो भने मेरो पनि भलो हुन्छ। त्यो भाव यदि रह्यो भनेदेखि र व्यवस्था दिने खालको उसको स्वभाव र प्रकृति रह्यो भनेदेखि त्यो भनेको राजस हो। त्यो राजस भनेको सबैको अस्तित्वलाई स्वीकार गर्दै आफ्नो अस्तित्वलाई पनि मान्ने अवस्था। व्यवहारिक शब्दमा, व्यवहारिक स्वरूपमा, व्यवहारिक भावमा यो हुन्छ। सबैको अस्तित्वलाई बोध गर्दै आफ्नो पनि अस्तित्व छ धरतीमा, म पनि छु र अरू पनि हुनुहुन्छ र हामी सबै मिलेर यो सबैको व्यवस्था मिलाउनुपर्छ भने त्यसलाई राजस भनिन्छ। र सात्विक के हो? सबै अरू हुन्, म एउटा धरतीको सामान्य व्यक्ति हुँ र म केही होइन, सारा अस्तित्व ब्रह्माण्डको शक्ति छ, ऊर्जा छ र सात्विक भावको विकास भयो भनेदेखि तपाईँको मनमा, तपाईँको बुद्धिमा परोपकारको मात्र भावना रह्यो, उपकारी मात्र भावना रह्यो, अरूको कल्याणको मात्र भावना रह्यो, अरूको हितको कुरा मात्र रह्यो तपाईँको जीवनमा, अरूको उपकार, अरूको हित, अरूको कल्याण मात्र तपाईँको जीवनमा रह्यो भने त्यो तपाईँमा सात्विक मत आयो, सात्विक विचार आयो, सहजता हुन्छ, जीवन अत्यन्त शान्तिमय, आनन्दमय, प्रेममय, करुणामय र दिव्य भावमा जान्छ।
त्योभन्दा पनि माथि उठ्यो भने परातीत भावमा जान्छ। त्यो सात्विक पनि होइन, राजसिक पनि होइन, तामसिक पनि होइन, त्योभन्दा पनि माथिको भावमा जब मानिस जान्छ, मानिसको सोच्ने शक्ति, मस्तिष्क, मन, सारा भावहरू त्यसरी जब व्यवस्थित हुन्छ, त्यसपछि उसको मन के हुन्छ भन्दा दर्शकवृन्द, त्यो सात्विक, राजसिक र तामसिक तिनटै अवस्थामा, सात्विक अवस्थामा पनि, राजसिक अवस्थामा पनि र तामसिक अवस्थामा पनि मानिसको कुन खालको गति हुन्छ, तामसिक अवस्थामा रहँदाको गति त्यो कस्तो हुन्छ, राजसिक अवस्थामा रहँदाको गति कस्तो हुन्छ र सात्विक अवस्थामा र परातीत अवस्थामा रहँदाखेरि तिनटैभन्दा पनि माथिको अवस्थामा रहँदाको स्थिति कस्तो हुन्छ भन्दा, जब तपाईँ तामसिकको हामीले चर्चा गऱ्यौँ, राजसिकको पनि गऱ्यौँ र सात्विक पनि गऱ्यौँ, परातीत अवस्थामा त देवशक्ति, देवतुल्यता, तपाईँमा देवताको गुणधर्म आउँछ। देवताहरूको उपकार कल्याण मात्र गर्नुहुन्छ, देवताले जहिले पनि भलो गर्नुहुन्छ, जहिले पनि राम्रो मात्र गर्नुहुन्छ। जस्तै सुकै परिस्थिति आए पनि अरूको भलो, अरूको कल्याण, अरूको राम्रो चाहने भाव तपाईँ निरन्तर बढ्यो भने त्यो तपाईँ सात्विक भावको विकास हुन्छ। त्यस कारणले अब यी भावहरूमा जानको लागि पनि तपाईँको जीवनमा यो यसको प्रत्यक्ष जुन प्रभाव छ, यो भावमा तपाईँले जानको लागि पनि कस्तो स्थिति आउँछ भनेदेखि यो भावमा जानको लागि पनि तपाईँलाई सकारात्मक भाव, ऊर्जाको सन्तुलन तपाईँसँग हुनु पर्यो। यदि ऊर्जाको सन्तुलन भएन भने, तपाईँको भावमा ऊर्जाको सन्तुलन मिलेन भनेदेखि के हुन्छ भन्दा असहजता हुन्छ, अव्यवस्था हुन्छ, अराजकता हुन्छ। अव्यवस्था, अराजकता, अस्तव्यस्तता, यी सारा भावहरू प्रकट हुन्छन्। जब तपाईँको मन यदि तामसिक मात्र भयो भने अव्यवस्था हुन्छ, रासिक भयो भने केही व्यवस्था मिल्न सक्छ, सात्विक भयो भने त सबै कुरो मिलेर आउँछ। त्यस कारणले हाम्रो स्वभाव सात्विक, रासिक र तामसिक तिनटै स्वभावमा घटित हुँदाखेरि हाम्रो जीवनको जुन प्रत्येक आयाममा हाम्रो जीवन घटित हुँदाखेरि पार्ने जुन प्रत्यक्ष परोक्ष जुन प्रभाव छ, त्यो प्रत्यक्ष र परोक्ष प्रभावको गतिशीलता, प्रत्यक्ष परोक्ष प्रभावको यो सहजता हाम्रो जीवनसँग जोडिएको हुन्छ दर्शकवृन्द। तसर्थ हामीले पदार्थको सन्तुलन यदि भयो भने हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ, पदार्थको सन्तुलन बिग्रियो भने हाम्रो स्थिति बिग्रिन्छ। त्यस कारणले पदार्थको सन्तुलन अति आवश्यक छ, तत्त्वको सन्तुलन जीवनसँग जोडिन आवश्यक छ। तत्त्वको सन्तुलन यदि मिल्यो भनेदेखि हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ। यदि तत्त्वको सन्तुलन मिलेन भने हाम्रो विचार मिल्दैन। कोही व्यक्तिसँग तपाईँले भेट्नुभयो, यदि उसको शरीरको औरा, शरीरको ऊर्जा तपाईँसँग मिल्ने खालको आएन भने भेट्ने बित्तिकै तपाईँसँग उसको द्वन्द्व सुरु हुन्छ, असहजता हुन्छ। तर जब त्यो सात्विक भावमा तपाईँ रहनुहुन्छ, जो आए पनि केही फरक पर्दैन, गए पनि फरक पर्दैन, कसैले केही भने पनि तपाईँलाई कुनै पनि प्रभाव हुँदैन भने तपाईँको मन बुद्धि सात्विक भावमा अडिएको हुन्छ। त्यस कारणले मन, बुद्धि र शरीरको जुन सन्तुलन छ, भावनाको जुन सम्बन्ध छ, यो वास्तुमा बडो दिव्य ठाउँ छ। तपाईँ कुनै पनि मन्दिर र देवालयमा जानुभयो, त्यहाँ बस्दाको जुन आनन्द आउँछ, पर्व विशेष, तिथि विशेष, समय र मुहूर्त विशेषमा कुनै मन्दिर देवालयमा गएर बस्नुभयो, त्यहाँको आनन्द भिन्नै प्रकारको हुन्छ। यदि त्यही अवस्थामा तपाईँको कुनै पनि ठाउँमा दुर्गन्धले युक्त भएको ठाउँमा यदि बस्नुभयो, त्यहाँ बस्दाखेरि तपाईँको मनको स्थिति, बुद्धिको अवस्था, शरीरको अवस्था बिग्रिन्छ। तपाईँ असह्य तपाईँलाई पीडा हुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा। दुर्गन्ध फैलिएको ठाउँ होस्, अनेक प्रकार चिच्याहटको आवाज आइरहेको होस्, तपाईँ केही घन्टा बस्न सक्नुहुन्छ? तपाईँ त्यहाँ अडिन सक्नुहुन्न। तपाईँको त्यहाँ छटपटी हुन्छ, या तपाईँ कि बेहोस हुनुहुन्छ, अथवा तपाईँलाई अनेक प्रकारको अप्ठ्याराहरूको अनुभूति हुन्छ। त्यस कारणले सहजताको बोधमा, सहजताको अवस्थामा रहनु भनेको सात्विकतामा रहनु हो, सहज भावमा रहनु, सुख दुःख लाभ हानि जय पराजय भन्दा माथि उठ्नु नै परातीत अवस्था, सात्विकताभन्दा पनि माथि उठ्ने। न त्यहाँ पराजय छ, न जय छ, न त्यहाँ हानि छ, न त्यहाँ लाभ छ, न त्यहाँ सुख छ, न त्यहाँ दुःख छ, न कुनै पनि प्रभावले परेको स्थिति हुन्छ, त्यो परातीत अवस्थामा हुन्छ। र पहिलो अवस्था भनेको, शरीरको पहिलो अवस्था भनेको निर्भयता। निर्भयता सबैभन्दा ठुलो सामर्थ्य हो। निर्भयता नि शक्ति हो, सामर्थ्य हो। मानिसमा भयरहित हुनु सबैभन्दा ठुलो शक्ति हो। यदि मानिसमा भय छ भने त्यो अप्ठ्यारो छ, भयमुक्त छ भने ऊ अत्यन्त शक्ति र सामर्थ्यशाली छ। त्यसकारण दर्शकवृन्द, विषय के हो भन्दा भययुक्त हुनु र भय सहित हुनु, भय डरयुक्त हुनु, डरविहीन हुनु, मुक्त हुनु र विमुक्त हुनु बडा दिव्य छ दर्शकवृन्द यो विषय। त्यस कारणले प्रत्येक पृथ्वीको तत्त्व, जसरी मन्दिर देवालय हामी जान्छौँ, त्यहाँ बस्दाको आनन्द हामीलाई सात्विकताको बोध हुन्छ। कोही मसान घाटमा पुग्यो, घाटमा आर्यघाटमा पुग्यो, कोही मान्छेको दाह संस्कार भइरहेको छ, त्यहाँ बसेर तपाईँले आर्यघाटमा बसेर दाह संस्कार भइरहेको स्थिति छ भने, दाह संस्कार भइरहेको छ भने तपाईँलाई कस्तो वैराग्यको अनुभूति हुन्छ नि। जीवन केही पनि रहन्छ, यो डढ्यो गयो सिद्धियो, तपाईँ प्रत्येक दिन देखिराख्नु भएको छ। प्रत्येक मान्छे जन्मन्छ, प्रत्येक मान्छे अनेक प्रकार दुःख कष्ट पाएर मर्छ, त्यो देखिराख्नु भएको छ। देख्दा देख्दै पनि मानिसलाई के हुन्छ भने त्यो अज्ञानताले, त्यो मोहले, त्यो सारा यसले विस्मृतिको जालोमा लान्छ। तपाईँ घाटमा जानुभयो, कोही मान्छे अति नजिकको मान्छे बितेको छ, त्यहाँ पुगेर तपाईँले बोध गर्नुहुन्छ कि केही रहन्छ जीवन यार, के कुद्नु, यो पनि कुदेको कुदै गर्थ्यो, यता गर्थ्यो त्यता गर्थ्यो, सबै गर्थ्यो, आखिर पायो के यसले, आखिर मरेर गयो भन्छ नि त्यो मलामी जानेहरूले। उसले जीवनमा कति भोग्यो, कति प्राप्त गर्यो, कति प्राप्त गरेन, त्यसले के अर्थ राख्छ र? जीवन समाप्त भएपछि अर्थ के राख्छ? त्यही परिवारका लागि, त्यही समाजका लागि, त्यही राष्ट्रका लागि भन्दै मानिस दौड लगाइरहेका छन्। त्यो पनि फेरि त्यो राजसिक भावमा त त्यो व्यवस्था चाहिन्छ, सुरक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, भोजन चाहिन्छ, आहार विहार सबै चाहिन्छ जीवनमा। तर फेरि अन्तिममा त यो केही पनि चाहिँदैन त, जब शरीर शान्त हुन्छ। त्यस कारण विषय के हो भन्दा दर्शकवृन्द, हाम्रा पूर्वजहरूले, वास्तुशास्त्रका आचार्यहरूले, मनीषीहरूले, अध्यात्मका विज्ञहरूले कस्तो खालको प्रभाव पार्नुभयो जीवनमा भने हाम्रो जीवनको जुन तेजस्विता छ, जीवनको जुन दिव्यता छ, जीवनको जुन दिव्यताको बोध छ, त्यो जीवनमा हुने दिव्यताको बोधले हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो चेतना कसरी अगाडि बढेको छ, हाम्रो मस्तिष्कको अवस्था के छ, बुद्धिको अवस्था के छ र शरीरको स्थिति के छ, त्यो बडो दिव्य छ। जब तपाईँले यसलाई सहज रूपमा सञ्चालन गर्न सक्नुहुन्छ। शरीरलाई, मनलाई, बुद्धिलाई यदि मान्छेले सही रूपमा यदि अगाडि लान सक्यो भने ऊ साक्षात् देवता हो। एउटा व्यक्ति अवतारी हो। प्रत्येक व्यक्तिको जन्म नै अवतारपूर्ण छ। जसरी एउटा व्यक्ति धरतीमा आउँदैछ भने, आइसकेको छ भने ऊ साक्षात् भगवान हुन सक्छ, उसको साक्षात् देवताको गुण त्यसमा रहेको हुन्छ। तर उसले कर्मले, प्रारब्ध कर्मले, यो जन्म कर्मले, अनेक प्रकारको विघ्न बाधाले ऊ मनुष्य मनुष्य नरहन सक्छ। मान्छे जस्तो छ तर देवता जस्तो छ, मान्छे छ तर त्यो राक्षस जस्तो छ, मान्छे छ त्यो अत्यन्त क्रोधी, पापी र अधर्मी पनि छ, तर देखिँदा त त्यो मान्छे नै छ। त्यसैले मान्छे छ, मान्छे अनेक प्रकारमा छ, अनेक स्वरूपमा छ, अनेक भावमा छ, अनेक प्रकारका स्वरूपमा देखा पर्छ, तर पनि फेरि ऊ कहाँ छ भन्दाखेरि त्यो मान्छे छ, देखिँदा त्यो मान्छे नै छ। बडा यो चिन्तन पूर्वजहरूले यति दिव्य भावले गर्नुभयो कि मान्छे मान्छे नै छ, तर मान्छे कुन रूपको छ भन्दा कुन स्वरूपको छ अथवा कुन स्वभावको छ, त्यो भाव भिन्न भिन्न स्वरूप र भिन्न भिन्न प्रभाव र भिन्न भिन्न स्वभावमा छ। त्यो मान्छे मान्छे नै छ, तर उसले गरेका गतिविधिहरू त्यो सात्विक छन्, राजसिक छन्, तामसिक छन्। उसले समाजलाई दुःख कष्ट पुर्याएको छ, ऊ राक्षस जस्तो मान्छे छ। त्यही एउटा मान्छे छ जो राजसयुक्त छ भने त्यो मान्छे जस्तो मान्छे नै छ। तामस र सात्विक छ, त्यो मान्छे जस्तो देवता छ। यस कारणले दर्शकवृन्द, कति दिव्य छ भाव। यदि मान्छे जस्तो देवता बन्ने कि मान्छे जस्तो मान्छे बन्ने कि राक्षस जस्तो मान्छे बन्ने, यो तीन भावमा तपाईँ हुनुहुन्छ, मनुष्य भावमा, देव भावमा अथवा राक्षस भावमा। त्यस कारणले शास्त्रले भनेको आधार के हो भने तपाईँ तामसिक भावमा रहनुहोस्, सात्विक भावमा रहनुहोस् या राजसिक भावमा रहनुहोस्, आफ्नो अस्तित्वमा रहनुहोस्। यो सारा अस्तित्वलाई स्वीकार गर्दै आफ्नो अस्तित्व पनि बुझ्नुहोस् र जीवनको चक्रलाई पनि बुझ्नुहोस् भनेर वास्तुमा पनि चाहे घर बनाऊ, चाहे मन्दिर बनाऊ, चाहे कार्यालय बनाऊ, चाहे कक्षा कोठा बनाऊ, चाहे स्कुल हस्पिटल जे पनि निर्माण गरौँ, तपाईँले बन्ने त त्यो भावमा बनाउनु पर्ने भाव त के हो भने ऊर्जा हो। त्यो ऊर्जाले तपाईँको मनलाई, बुद्धिलाई, शरीरलाई र सारा अवयवहरूलाई कसरी प्रभाव पार्छ, त्यो प्रभावको आधारबाट त्यो जीवनको गतिशीलता थाहा हुन्छ। ऊ सहज रूपमा त्यो स्थानमा, तत्सम्बन्धित स्थानमा जहाँ मन्दिर देवालयमा गएर उसले राक्षस जस्तो प्रवृत्ति देखायो भने ऊ राक्षस जस्तो मान्छे मन्दिरभित्र पनि छ। त्यही व्यक्ति त्यहाँ व्यवस्था मिलाउनतिर लाग्यो भने त्यो राजस भावमा छ, अथवा त्यही व्यक्ति त्यहाँ ध्यानमग्न छ, आफ्नो आफ्नो अस्तित्वमा ऊ केन्द्रित छ, आफ्नो अस्तित्वमै ऊ रमाएको छ, आफ्नो अस्तित्वमै आफ्नो अस्तित्व खोज गर्दै रमाएको छ भने त्यो सात्विक छ। त्योभन्दा पनि माथि सात्विक, राजसिक र तामसिक भन्दा पनि माथि उठेको छ भने त्यो महामानव छ, त्यो देवता जस्तो छ, त्यो साक्षात् देवतुल्य छ।
त्यो महादेव होइन, देव होइन, महादेव छ। त्यो नारायण होइन, महानारायण छ। त्यस कारणले दर्शकवृन्द, विषय के हो भन्दाखेरि हामी बन्ने के हो, गर्ने के हो र गराउने के हो र कुन भावमा जाने हो, निर्णय तपाईँको हातमा छ। त्यस कारणले यो मनुष्य लोकमा, मर्त्य लोकमा सारा ज्ञान विज्ञान र साधनाहरू छन्। यो ज्ञान विज्ञान र साधना किन छ भन्दा प्रत्येक शास्त्रका प्रत्येक आयामहरूले प्रत्येक विषयमा चिन्तन गरेका छन्। ऋषि महर्षिहरूले प्रत्येक आयाममा आफ्नो दृष्टिकोण राखेका छन्। त्यो हजारौँ हजार वर्षदेखि आएको दृष्टिकोण कहिले बदलिएको छैन, फेरिएको छैन। प्रत्येक दृष्टिकोणहरू फेरिएका छैनन्, व्यवस्थाहरू फेरिएका छैनन्, मात्र फेरिएको छैन मान्छेको चरित्र फेरिएको छ, मान्छेको स्वभाव फेरिएको छ, मान्छेको आहार विहार आचरण फेरिएको छ, जसले गर्दा समाज जुन बाटोतिर लागेको छ, समाजको जुन गतिशीलता छ, समाजको जुन अवस्था छ, त्यो मान्छे फेरिएको छ। मान्छे फेरिएको छ, त्यस कारणले त्यो मान्छे मान्छे छैन आज। मान्छे फेरिएको छ, त्यस कारणले मान्छे मान्छे जस्तो छैन यहाँ, मान्छे राक्षस जस्तो छ यहाँ, मान्छे मान्छे जस्तो छैन, त्यस कारणले पीडा छ यहाँ, अनेक प्रकार भावहरूमा छ। त्यस कारणले दर्शकवृन्द, आजको समय के हो भन्दाखेरि आफूलाई साधनामय बनाउने र सारा वस्तु पदार्थको प्रत्येक वस्तु पदार्थको गुणधर्म छ। प्रत्येक पदार्थले एउटा सामान्य रूपमा तपाईँको जीवनदायिनी शक्ति सञ्चालनलाई तपाईँले जलको आवश्यक पर्छ भने पानी तपाईँको जीवनसँग जोडिएको छ। यदि पानी सहज रूपमा पानीको स्थिरता, पानीको जलको जुन जीवनदायिनी शक्ति यदि हुँदैन थियो भने हामी सहज रहन सक्दैनथ्यौँ। जलको जीवनदायिनी शक्ति, तेजको जीवनदायिनी शक्ति, आकाशको जीवनदायिनी शक्ति, वायुको जीवनदायिनी शक्ति र साथसाथै सम्पूर्ण पदार्थहरूको शक्ति सामर्थ्य हामीसँग छ। तर त्यो सामर्थ्यको सदुपयोग गर्ने कि तपाईँले दुरुपयोग गर्ने, त्यो आधारबाट वास्तुका हाम्रा आचार्यहरूले महर्षिहरूले भन्नुभयो, त्यो आधार यदि सहज रूपमा यदि अगाडि बढ्यो भनेदेखि मानिस सहज छ, मानिस व्यवस्थित छ, मानिसको चिन्तन सहज छ। यदि त्यो तत्त्वहरूमा ऊ कहीँ न कहीँ अल्मलियो भने, अल्झ्यो भने के हुन्छ भन्दाखेरि त्यो तत्त्वमा अल्झिएको मानिस सहज रूपमा नहुन सक्छ, उसको सहज भावले अगाडि नबढ्न सक्छ। त्यस कारण दर्शकवृन्द, जीवनसँग जुन तत्त्वहरूको सन्दर्भ जोडिएको छ, हाम्रो शरीरमा पनि जुन पाँच तत्त्व छ, पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व र मन छ, बुद्धि छ, चेतनाको अवस्था छ। त्यस्तै गरेर तपाईँको घडेरीमा पनि त्यही पदार्थहरूमा पनि त्यहाँ पानी छ, जलको मात्रा छ, तेजको मात्रा, प्रकाशको मात्रा छ। त्यस कारणले त्यो तत्त्व त्यहाँ व्यवस्थित छ। वायुको अवस्था छ, त्यो वायु त्यहाँ व्यवस्थित छन्, हावा सही रूपमा आउँछ, प्रत्येक घरका कुना कोठा कोठामा वायुको आगमन छ, कतै निषेध छैन, कतै जोडिए रोकिएको छैन भने त्यहाँ त्यसको आनन्द अर्कै छ। आकाशको खुल्लापन शब्द ध्वनिलाई विस्तार गर्ने, प्रकाशित गर्ने र सबैको अस्तित्वलाई सहज रूपमा सहज छोडिदिने आकाश तत्त्वको जुन स्वभाव छ, गुणधर्म छ, त्यसको प्रभाव पनि हाम्रो जीवनसँग छ। हामी स्वच्छन्द आकाश जस्तो खुल्लापन हामीसँग हुने हो अथवा आगोको जस्तो तताउने, डढाउने र साथसाथै प्रकाशित गर्ने पनि छ। त्यो गुणधर्म छ। तपाईँ कुन भावमा, कुन तत्त्वमा, कुन अवस्थामा कसरी रहनुहुन्छ भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यस कारणले हाम्रा महर्षिहरूले, ऋषि महर्षिहरूले प्रत्येक व्यक्तिभित्र रहने जुन ऊर्जा छ, प्रत्येक व्यक्तिभित्र रहने जुन तत्त्व छ, त्यो तत्त्वको सन्तुलन यदि बिग्रियो भनेदेखि घरको वास्तु बिग्रियो। अब घरको वास्तु बिग्रियो भने गर्ने के भन्दाखेरि यदि पानीको ठाउँमा पानी छैन, हावाको ठाउँमा हावाको आगमन छैन, जलको ठाउँमा तेजको वायु आकाशको तत्त्व सन्तुलन मिलेको छैन भने अनेक प्रकारको उपायहरू शास्त्रमा बताइएका छन्। कोही मानिस बिमारी भने औषधिको प्रयोग गरिन्छ। त्यस्तै गरेर कुनै घरको वास्तु बिग्रियो भने जसरी पानीको ठाउँमा पानी उत्तर पूर्वमा हुनुपर्ने छैन, त्यो अन्यत्र छ, कुन ठाउँमा छ त? अब उत्तर पश्चिममा छ, त्यो पानी उत्तर पश्चिमको भागमा छ भने त्यहाँ कछुवाहरूको प्रयोग गरेर, पिरामिडको प्रयोग गरेर, तामाको गाग्रीहरू हालेर त्यसको ऊर्जालाई सन्तुलन मिलाउन सकिन्छ। यदि त्यही तत्त्व दक्षिण पूर्वमा छ, आग्नेय कोणमा छ, त्यही तत्त्व एक आग्नेय कोणमा छ तत्त्व भने अग्निको सम्बन्ध त्यहाँ रहेको छ। त्यस कारणले अग्निको सम्बन्ध, तेजको सम्बन्ध, वायु आकाशको सम्बन्ध यदि तत्त्वसँग मिलेर गएको छ भने त्यो अत्यन्त सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। त्यस कारणले दर्शकवृन्द, सकारात्मक ऊर्जाको सञ्चारका लागि त्यो तत्त्वहरूको सन्तुलन अति आवश्यक छ। यदि ऊर्जा असन्तुलित भयो, तत्त्वहरू अस्तव्यस्त भयो, तत्त्वहरू सन्तुलित रहेन भने मानिसको मन, बुद्धि, शरीर र चेतना अस्तव्यस्त हुन्छ।
त्यसकारण मन, बुद्धि, शरीर, चेतनाको सन्तुलन जीवनको एउटा आधार हुन सक्छ। त्यो मन, बुद्धि, शरीरको जुन अवस्था छ, यदि मन, बुद्धि, शरीरको अवस्था सन्तुलित भयो भने मानिसले सुखमय जीवन यापन गर्न सक्छ, शान्ति र समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ, सबै प्रकारका अवगुणहरूबाट हटेर ऊ गुणवान बन्न सक्छ। यदि वास्तु मिलेको घरमा ऊ बसिरहेको छ भनेदेखि उसको जीवन पनि सहज छ, उसको मन पनि सहज छ, बुद्धि पनि सहज रूपमा अगाडि बढेको छ। मन बुद्धिको अवस्था सहजताको बोध यदि छ कि छैन त उसमा? यदि सहज छ, सहज भावमा जीवन अगाडि बढ्यो, त्यो मानिस सात्विक भावमा छ, ऊ आनन्दित छ, ऊ रमाइरहेको छ, सबै प्रकारले ऊ रमाइरहेको छ, खुसी छ, ऊ सात्विक भावले युक्त छ अथवा तामसिक भावले युक्त छ अथवा राजसिक भावले युक्त छ, कुन भावले युक्त छ त्यो व्यक्ति? सात्विक भावले युक्त भएको व्यक्तिमा, राजसिक भावमा युक्त भएको व्यक्तिमा र तामसिक भावमा युक्त भएको व्यक्तिमा त्यसको गुणधर्म भिन्न छ। सात्विकको गुणधर्म भिन्न छ, राजसिकको भिन्न छ, तामसिकको भिन्न छ। त्यस कारणले र तपाईँको भावमा पनि त्यसले प्रभाव पार्छ जुन भावमा तपाईँ रहनुहुन्छ। यदि दुर्गन्धयुक्तमा रहनुभयो, त्यही प्रकार धुलो, धुवाँ, अनेक प्रकारका प्राकृतिक अस्तव्यस्तता रहनु भने तपाईँको मन त्यस्तै प्रकारको अवस्थामा जान्छ। तपाईँको बुद्धि, तपाईँ संसर्ग र सङ्गत कस्तो छ, यदि जस्तो प्रकार तपाईँको सङ्गत हुन्छ त्यस्तै प्रकार मन, त्यस्तै प्रकार बुद्धि, त्यस्तै प्रकार चेतना, त्यस्तै प्रकारको प्रभाव र दबाव तपाईँभित्र रहन्छ दर्शकवृन्द। त्यस कारणले जीवनलाई सार्थक बनाउन, सहज बनाउन, जीवनलाई अत्यन्त उच्चतम, जीवनका मूल्यहरूमा उच्चतम स्थितिमा मूल्यवान बनाउनु छ भने मनको, बुद्धिको, शरीरको, चेतनाको जुन दिव्यता छ त्यो सबै भागमा हामीले खुसी र सन्तुष्ट रहन सक्नु पर्यो। सन्तुष्ट मात्र होइन, खुसी पनि रहन सक्नु पर्यो, आनन्दित हुन सक्नु पर्यो र दिव्य भावमा रहन सक्नु पर्यो। दिव्य भावमा रहने व्यक्तिले दिव्य कार्य गर्दछ। दिव्य भावमा रहने व्यक्तिले दिव्य कार्य गर्दछ र त्यो समाजलाई पनि त्यसले ठुलो सहयोग पुर्याउँछ। त्यही तामस भावमा रहने व्यक्तिले समाजलाई नोक्सान पुर्याउँदछ। त्यस्तै गरेर वस्तु र पदार्थ पनि यदि सहज रूपमा तपाईँको उपयोग र उपभोग गर्न जान्नुभयो भने त्यसले तपाईँलाई सहज जीवन यापन गर्न सहयोग पुर्याउँदछ। यदि उपयोग गर्न जान्नु भएन, उपभोग गर्न जान्नु भएन भने अनेक प्रकारका कष्ट, पीडाहरू, अशान्तिहरू आउँछन्। त्यस कारणले कुन बाटो रोज्ने हामीले त्यो आफैले तय गर्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस कारणले तपाईँको गुण, तपाईँको चरित्र, तपाईँको स्वभाव कुन प्रकारको छ त्यही भावले तपाईँले जीवन चलाउनुहुन्छ। तर त्यही भावमा नरहने स्थिति पनि हुनसक्छ, नरहने पनि हो, रहनु पनि हुँदैन। जुनसुकै भावमा, त्यो भावमा, जुन तामस भावमा कोही रहन चाहनु हुँदैन। त्यो उसले त्यही मैले जीवन नै यसरी बिताउँछु भनेर पनि ऊ सात्विकमा नगइकन उसले वास्तवमा आनन्दको अनुभूति गर्न सक्दैन। तामसमा रहने व्यक्ति कहिले पनि राजसमा गएर के आनन्दित हुन्छ, राजसबाट उठेपछि सात्विकमा आनन्दित हुन्छ। तामसिक व्यक्ति राजसमा गएर आनन्दित भयो, राजस व्यक्ति सात्विकमा गएर सात्विकभन्दा माथि बढेपछि त्यो परातीत भावमा गएर त्यो आनन्दित हुन सक्छ। त्यहाँ आनन्द पनि समाप्त हुन्छ, त्यहाँ सुख शान्ति समय सबै समाप्त भएर समभावभन्दा पनि माथि उडेर ऊ दिव्य भावमा प्रवेश गर्दछ। यस कारणले जब दर्शकवृन्द जीवनमा यी प्रत्येक पदार्थ र तत्त्वको सन्तुलन पनि यसरी छ कि प्रत्येक वस्तु पदार्थको सहज सन्तुलन भयो भने हामी सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। यिनै भावका साथसाथै दर्शकवृन्द कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।